यो साँच्चीकै हामी साना हौँ कि, साँच्चीकै हामी परिपक्व भएर आएका हौँ कि, साँच्चीकै हामीले काम गरिराखेका छौँ कि छैनौँ भन्ने विषय यो यावत चाहिँ निर्णय गर्ने थलोमा नेपाली जनताहरू हो क्या, अरू कुनै दल अथवा अरू कुनै व्यक्तिहरू होइन। नेपाली जनताले आजको दिनमा के भन्नुहुन्छ? रासोपा उदाएर त्यो सदनमा गइसकेपछि हामीले सदनमा काम गरेका छौँ कि छैनौँ, गरेका छैनौँ अथवा साँच्चीकै बच्चा जस्तो व्यवहार गरिराखेका छौँ अथवा बच्चाको जस्तो काम गर्न सकिराखेका छैनौँ भने त्यो नेपाली जनताले भनिदिनु पर्यो। र पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने पनि हामीलाई साथ समर्थन गर्ने जनताहरू एकदम धेरै बढिराख्नु भएको छ। सो त्यो देख्दाखेरि पनि हामीले साँच्चीकै परिपक्व रहेछौँ, हामीले राम्रो काम गरिराखेका छौँ भन्ने हामीलाई चाहिँ अनुभूति हुन्छ। तर अब आरोप लाउनेहरूलाई त के आरोप लगाउँ भन्ने उहाँहरूले खोजेर बस्नु भएको हुन्छ होला। यो पार्टी सुरु हुनुभन्दा अगाडिदेखि, सुरु भएकै दिनदेखि सुरु गर्नुभएको थियो, अहिलेसम्म पनि कन्टिन्यू छ। यसले हामीलाई केही पनि गरेको छैन। उहाँहरूले आरोप लाउँदै गर्नुहुन्छ, हामी हाम्रो काम अगाडि बढाइराखेका हुन्छौँ।
अब सदनमा सबैभन्दा कान्छी उमेरको तपाईँ पनि हुनुपर्छ होला सिंहदरबार। त्यो सँगसँगै तपाईँहरूले अस्ति चप्पल खोलेर जुत्ता खोलेर जसरी चक्कल माडेर बस्नुभयो त्यसलाई चाहिँ बच्चापन देखाइयो। हामीले त कुर्सी पो फोर्ने हो त, किन चक्कल मारेर बसेको पनि भने नि।
त्यसो चाहिँ भन्नु भएन, तर हामीले पलेटी मारेर यो हामीले सदनमा पछिल्लो समयमा भिजिट भिसा प्रकरणलाई लिएर सदनमा आन्दोलन गरिराखेका छौँ र यो लामो समयदेखि बल्झिएको अथवा लामो समयदेखि भइराखेको समस्या हो र यो समस्याको समाधान गर्न नेपाल सरकार लाग्नुपर्छ भनेर हामीले एक किसिमको दबाब दिनलाई आन्दोलन गरिराखेका छौँ सदनमा। र सदनमा आन्दोलन गर्दाखेरि आन्दोलनको विभिन्न किसिमका प्रकार हुन्छन्। आन्दोलन यसरी नै गर्नुपर्छ भनेर ठ्याक्क हार्ड एन्ड फास्ट रुल हुँदैन जस्तो लाग्छ मलाई। र
अब भोलि राजीनामा गृहमन्त्रीको भयो भने तपाईँहरू ब्याक हुनुहुन्छ?
मेरो अगाडिको कुरा कम्प्लिट गर्न दिनुहुन्छ। सो उहाँहरूले पहिला सदनमा आन्दोलन गर्दाखेरि कुर्सी फोड्नुभयो, एकअर्कालाई हानथाप गर्नुभयो, कुटपिट गर्नुभयो। हामीले त्यसो नगर्ने, हामी सभ्य भलाद्मी भएर आन्दोलन गर्ने र यो आन्दोलनको मुख्य उद्देश्य चाहिँ पटक पटक सरकारलाई सुनाइराख्ने, हामी किन आन्दोलनमा छौँ र भनेर चाहिँ सुनाइराख्ने र आन्दोलन गर्ने क्रममा हामी सभ्य भएर भलाद्मी भएर आन्दोलन गर्ने भनेर हामीले पलेटी मारेर हामी त्यहाँ बसेका हौँ। त्यो पनि उहाँहरूलाई अब उहाँहरूले पचाउन सक्नु भएन, विभिन्न किसिमको यो यसरी बसे उसरी बसे भन्नुभयो भने उहाँहरूलाई भन्न केही छैन। तर हामी साँच्चै नै उहाँहरूले गरेको जस्तो आन्दोलन चाहिँ हामी गर्न आएका होइनौँ र गर्दैनौँ पनि।
अब तपाईँहरूको यति बेलाको बटम लाइन भनेकै राजीनामा छ, गृहमन्त्रीको राजीनामा चाहिँ हुनैपर्छ, नत्र हामी पछाडि हट्दैनौँ भनिराख्नु भएको छ। भोलि उहाँले राजीनामा दिनुभयो भने चाहिँ तपाईँहरू फेरि सदनमा पहिलाकै तयारीबाट जानुहुन्छ कि फेरि अर्को मुद्दा उठाउनुहुन्छ?
हाल्दै अब 10 मिनट आधी घन्टा
हाम्रो पहिलो प्रायोरिटीमा गृहमन्त्रीज्यूको राजीनामा होइन। हामीले सुरुमा के भनेका हौँ भने भिजिट भिसा प्रकरण जुन विषय मुद्दा उठेको छ, यो लामो समयदेखि यो समस्या नेपालमा छ र यो समस्या समाधान गर्नको लागि उच्च स्तरीय छानबिन समिति अथवा संसदीय छानबिन समिति बनाउनु पर्छ र यो बनाउँदै गर्दाखेरि गृहमन्त्रीज्यूले नैतिकताको आधारमा उहाँमाथि प्रश्न उठिसकेपछि त नैतिकताको पाठ पढाउने गृहमन्त्रीज्यूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेका हौँ।
के अरे? छ ल 10 मिनट खिच्दै भिडियो। 10 मिनट पछि गर्छ नि। के भनेको बुझ्नु बामा ल भन्नु न, ल भन्नु न, ल भन्नु न।
लामो समयदेखि यो मुद्दा उठाएर आएका छौँ। सरकारले अब समस्या समाधान गर्न भन्दा पनि यसो झारो टार्ने किसिमले समिति चाहिँ बनाएको छ। अब त्यो समितिले पनि कसरी काम गर्छ कि गर्दैन, कामै गर्छ कि गर्दैन भनेर हेर्न चाहिँ बाँकी छ। तर यस्तो झारा टार्ने किसिमको समितिमा रासोपाले हिजोको दिनमा पनि अग्री गरेको थिएन र आज पनि अग्री गरेको छैन। र यो आन्दोलन हामीले लगभग 2 महिना हुन लागिसक्यो अब त आन्दोलन गर्न थालेको। अब यो निरन्तर गरिरहन्छौँ हामी जबसम्म समस्याको समाधान हुँदैन। रासोपाले यो मुद्दालाई अगाडि बढाइराख्छ।
अब भर्खरै मात्र तपाईँकै पार्टीका एकजना माननीयले चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यही काण्डमा जुन रवि लामिछाने अस्ति भिजिट भिसामा जसरी मुछिएका छन् त्यही काण्डमा मुछियो भन्ने आरोप लाग्यो।
रेसमा आइदिनु त्यति बेलाबाट त जाने भने त।
फेरि उहाँले भोलिपल्टै भन्नुभएको रहेछ, अलि राम्रोसँग शब्द सुन्नु होला, मैले त्यो शब्द बोलेको छैन भन्नुभएको रहेछ। किन तपाईँहरू चाहिँ आलोचनाको शिकारमा परिराख्नु भएको छ?
आलोचनाको शिकारमा परियो कि पारियो भन्ने कुरा फरक होला। यो यहाँहरूले अझ बढी बुझ्नुहुन्छ होला, हेर्नु भएको होला नजिकबाट। मैले धेरै यो विषयमा बोल्नै पर्दैन। अस्तिको दिनमा माननीय सोभिता गौतमले जुन विषय उठाउनु भएको थियो त्यसको स्पष्टीकरण हिजो नै फेरि पनि सदनमा समय मागेर, सामान्य सभामुखसँग समय मागेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। र स्पष्टीकरण दिँदै गर्दाखेरि पनि पर्याप्त समय नभएको कारण सामान्यज्यूले अडियो काटिदिइसकेपछि, हामीलाई जुन अडियो दिइन्छ त्यो काटिदिइसकेपछि उहाँले बाहिर आएर मिडियामा आएर पनि आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ। यतातिर उहाँले स्पष्टीकरण दिइसक्नु भएको भएर यतातिर नजाउँ, तर आरोपमा हामीलाई तान्ने गरिन्छ। अब यो किन तान्ने गरिन्छ भनेर चाहिँ जसले तान्नुहुन्छ उहाँहरूलाई सोध्नु पर्ला। तर हामीलाई यस्तामा अल्झाइराख्नको लागि पनि गरिन्छ। तर हामीले जे कामको लागि हामी अगाडि बढिराखेको छौँ, हामी निडर भएर निरन्तर अगाडि बढिरहेको छौँ। कसैले आरोप लगायो हामीलाई, कसैले खुट्टा तान्न भनेर हामी डराउनेवाला अथवा स्टप हुनेवाला चाहिँ छैनौँ। यति भन्न चाहेँ मैले। हस् हस्
एउटा प्रश्न, एउटा लास्टमा उपनिर्वाचनको
तपाईँहरूले त भाषा पढाउने अरे भन्दै थियो त हिजो त। अनि
होइन, त्यो भन्न पाउनुहुन्छ, त्यो भन्ने छुट उहाँहरूलाई छ।
यता हेर्नु न है
अब कसले पढ्नुपर्ने हो, कसले पढाउनु
म यता बाहिर
माननीयज्यू।
पर्ने हो भन्ने विषयमा चाहिँ 2 दिनको माननीय सोभिता गौतमज्यूले बोल्नुभएको भिडियो हामीले हेऱ्यौँ भने कसले पढ्नुपर्ने हो र कसले पढाउनु पर्ने लगभग छर्लङ्ग हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
केमा गर्ने?
मानिलियो, एउटा प्रश्न, उपनिर्वाचनमा अहिलेसम्म राजसभाले कोही पनि उम्मेदवार छान्न सकेको छैन। राजसभालाई त उपनिर्वाचन फाप्छ पनि, योचोटि किन ढिलो गर्यो?
होइन, मैले बुझेँ तपाईँले सोध्न खोज्नु भएको भाव चाहिँ बुझेँ, तर यो मात्रै उपनिर्वाचन होइन है।
आइफोन? त्यो त बुझ्नुपर्छ, म बुझाउँला।
हरेक उपनिर्वाचनमा रासोपाले कसरी उम्मेदवार छान्ने गरेको छ यो पहिला अध्ययन गर्न आवश्यक छ। हाम्रो उम्मेदवारहरू छान्नको लागि प्रक्रिया हुन्छ, विधि हुन्छ होइन?
ल म बुझौँला नि त।
त्यो विधि अनुसार हामी पक्कै पनि छान्छौँ। आजकै दिनमा यसले छान्नै सकेन भन्ने जस्तो शब्दको चाहिँ कृपया प्रयोग नगरिदिनु होला। हामी प्रक्रियामा अगाडि बढिराखेका छौँ। मैले अघि भर्खर पनि देख्दै थिएँ, हामीले विज्ञप्ति निकालिसकेका छौँ। अब कसरी छान्ने भन्ने प्रक्रिया अनुसार हामी बिस्तारै बिस्तारै छान्दै जान्छौँ।
मैले देखेँ भर्खर पढेँ।
84सम्म बालेन हर्क जस्ता व्यक्तिहरूलाई राजसभाले स्वागत गर्न सक्छ?
राम्रा व्यक्तिहरूलाई स्वागत गर्न सक्छौँ। यही व्यक्ति त्यही व्यक्ति मैले भनिनँ, तर राम्रो अनि साँच्चीकै देशको लागि केही गर्छु भन्ने इच्छा शक्ति भएको व्यक्तिहरूलाई हामीले सधैँ welcome गरेका छौँ। आगामी दिनमा अवश्य पनि गर्छौँ।
राजसभाले फुलमाला दिनु नसक्दा कुलमान घिसिङलाई माओवादीले लग्यो भन्ने आरोप लागेको थियो, के हो यो चाहिँ?
यो चाहिँ आरोप मैले भर्खर तपाईँको मुखबाट सुने, अरूबाट मैले सुन्न सकेको छैन। यस्तो आरोप कहाँबाट आयो मलाई पनि थाहा छैन। तर राम्रो व्यक्तिहरूलाई हिजोको दिनमा पनि रासोपाले welcome गरेको। तपाईँले हाम्रो रासोपाको इतिहास धेरै लामो त छैन, हेर्नुभयो भने हिजोको दिनमा पनि हामीले राम्रा व्यक्तिहरूलाई welcome गरेको सधैँ, र आजको दिनमा पनि welcome गरिराखेका छौँ र भोलिको दिनमा पनि welcome गर्छौँ।
हस्, धन्यवाद।
हस्।